गाइस, आज चाहिँ हाम्रो लता दिदीको बर्थडे हो। हिजो ऊ चाहिँ बर्थडे गर्ल हो। उसलाई चाहिँ आज हामीले घुमाउनुको लागि यहाँ राजबारी लिएर आएको छु हो। गाइस, यहाँ चाहिँ बर्गर र यो फ्रेन्च फ्राई मगाएको छ, हेर्नुहोस्। लता दिदी खानु रेडी भइरहेछ, पिज्जा पनि आएको छ। आज लता दिदीको बर्थडे हो कि पुरा खाने अरे यहाँ लता दिदी। लता दिदीलाई यहाँ हेर्नु नि, खाइ नसकेर फ्याँकिदिउँ फ्याँकिदिउँ भन्छ। पैसा परेको कहाँ फ्याँक्छ भन्न आमामामा।
अहिले टिस्यु पेपर ढलक्क ढल्काइदियो।
टिस्यु पेपरले पनि ढलक्कै ढल्छ। आज बर्थडे छ भनेर मात्रै के नभने कि, नभए त यस्तो साँप पिटाइ गर्थेँ म लता दिदीलाई। खाइसक्नु दियो, खानु खानु खानु।
के भन्नु तिमीले भिडियो नगर।
गाइस, हामी चाहिँ राजबारी आएको छ हो।
The roots stretch deep,
अन्त यहाँ चाहिँ यता राजबारी छ।
the earth's gentle sigh, a lullaby sung to the open sky.
राजबारी चाहिँ हामी कति साल बाद आएको लता दिदी? 2016मा आएको नि,
Oh, whispering pine, sing me your tune, caught in the rhythm of the stars and
2016मा आएको, अन्त अहिले 2025मा आएको छ हामीहरू। अहिले चाहिँ यहाँ पुरा सिस्टम निकालेछ हौ। यहाँनिर सामानहरू पनि के पहिला त लानु दिएको थिएन लता दिदी, हामीले के के बनाएर ल्याएको थिएन।
teach me the language of rustling leaves,
पहिला चाहिँ हामीले चाउमिनहरू बनाएर ल्याएको थियो, योपालि चाहिँ प्लास्टिकहरू केही मिठाईहरू केही लानु दिँदैन रहेछ।
stories that linger on the breath of the breeze.
कस्तो दामी देखेको। लता दिदी र म आएको हो, लता दिदी र म आएको।
हामीलाई चाहिँ के पुरा खजाना छुपाएर लिएर आएको छ जस्तो।
हामी चाहिँ यहाँ राजबारी दुईजना मात्रै आइरहेको छ हो। हामी चाहिँ यहाँ एउटा कामले आएको थियो, लता दिदीको दबाई लिनु भनेर आएको थियो होइन। अनि फेरि हामीले दबाई लिएर पनि फेरि हामी चाहिँ है आज लता दिदीको बर्थडे पनि हो, जाउँ न त राजबारी पनि घुमिहालौँ भनेर चाहिँ हामी चाहिँ पसेको। यहाँ कुचबारी पो अरे, कुचबिहारमा चाहिँ पुरा गरम, पुरा गरम रहेछ आमामा, खतरा गरम, घाम त डेन्जर लागिरहेछ यहाँनिर हेर्नुहोस्। आज चाहिँ लता दिदीको बर्थडेमा चाहिँ हामीले यसो स्पेसल गर्नुको लागि आएको हो। अन्त चाहिँ हामी दुईजना चाहिँ यहाँ घुमिरहेको छ।
स्पेसल चाहिँ दुईजना मात्रै छ स्पेसल।
त्यही त नि, बिचरा। यसो को छ भने हाम्रो लता दिदीको लागि प्लिज कमेन्टमा भनिदिनुहोस् को सिङ्गल हुनुहुन्छ। हाम्रो लता दिदी सिङ्गल छ नि त, त्यो भएर।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune.
Guys, हामी चाहिँ यहाँ राजबारीमा नि वासरुम खोज्दा खोज्दा भइसक्यो क्या। अब वासरुमको लागि चाहिँ अब यतापट्टि डेटिङ पार्कमा जानु पर्ला जस्तो भइरहेछ हो। अन्त अब परसम्म जाने छ कि छैन हौ, सायद यहाँनिर त छैन जस्तो लाग्दैछ हामीलाई त। हामी चाहिँ यहाँ राजबारीको चाहिँ पछाडिपट्टि आउँदै जाँदैछु। बर्थडेमा कस्तो लाग्दैछ?
एकदम दामी,
एकदम मलाई धन्यवाद भन्नु मैले लिएर आएकोमा।
मन चाहेको। Thank you very very much.
Guys, हामी चाहिँ अब यहाँबाट गएको हो। सो हामीलाई चाहिँ यहाँभित्र चाहिँ के भन्छ हाम्रो केकहरू यहाँ लता दिदीको बर्थडेको लागि केकहरू ल्याएको थिएँ होइन, केकहरू भित्र हुनु हुँदैन। सो अन्त केक चाहिँ अब हामीले बाहिरै काट्नु आँटेको हो।
बाहिरै काट्ने।
केक चाहिँ हामीले उहाँ के अरे बेकरीमा उहाँ दोकानमा छोडिकन आएको छ होइन, यहाँ राख्दै गर्नु ल, हामीहरू अहिले आएर लान्छ भनेर चाहिँ हामीले केक वहीँ छोडिदिएको छ नि त। अन्त चाहिँ अब यहाँबाट निक्लेर चाहिँ केक चाहिँ बाहिर काट्ने हो। सो अहिले तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। गाइस यहाँ लता दिदीको केकको हालत चाहिँ यस्तो भएछ, यहाँ हेर्नुहोस्। केक काट्ने टाइम पनि पाएन आज, केक काट्ने टाइम पनि नपाएको लता दिदीले। के भन्छ उयसमा त एलाउड छैन अरे भित्र पसाउनुको लागि नि, त्यो लागि हामीले फर्काएर चाहिँ लिएर आएको थियो नि त। यहाँ चाहिँ अलिकति एक्सिडेन्ट भएछ यहाँ तल र यहाँ चाहिँ केही छैन। यस्तो आज यो पनि नि हाँसी मारिदिनुको लिएर कुचबिहार पनि घुमिकन आयो, जस्तो लिएर गएको त्यस्तै फर्केर आयो यो केक। गाइस हाम्रो लता दिदीको चाहिँ अब केक कटिङ हुँदैछ, बल्ल बल्ल उहाँ
यहाँ फोटो
Hello.
डल्लै घुमेर आएको छ केक पनि।
उयो गर
यहाँ happy birthday to you, happy
भन, cake पनि काट्दैन त, रिसायो के हो ढिलो काट्यो भने।
Happy birthday.
birthday to you, happy birthday dear Lata
Happy birthday.
के साह्रो रिसाएको
दिदी, happy birthday to you,
Happy birthday to you.
मान्छेहरू पनि।
May God bless
may God bless you, may God bless you, may God bless you, happy birthday to you.
bless म त खाँदैन।
आमामा यस्तो पो हुनुपर्छ देख्यो। अझै कट गरेर खिलाउनु नानीहरूलाई।
दिसाको यहाँ सानो पिस।
बारु बारु जियो आप हजार साल भनेर गाना छ नि, बारु बारु के भन्छ गाना पनि
हजार
रिसा
सबैले
दिइहाल्दैन नि डोल्यो। हौ त्यसो गरेर लु नखाएको पालि
खाँदैन।
खाँदैन किन? के खाँदैन उसले?
म खाँदैन, म भात खाने।
केक पनि खानु लु,
ए केक पनि खुवाउन त अन्त।
मलाई भोक लागिरहेको छ।
अनि केक पनि खानु त, यो खाऊ फुपूको हातबाट, अनि म ठुलोबाट दिन्छु।
लु लु लु
ओके
9:30 हुन आँट्यो,
9:30।
9:30 हुन आँट्यो होला।
ल पहिला सानो मान्छे,
अन्त खोइ केक काट्ने मान्छेलाई त खुवाइदिएन त।
सबैलाई थाहा छ कि म केक खाँदिनँ।
त्यही त ल त बर्थडे गर्दा चाहिँ किन होइन।
म पनि खिलाउँदैन, म पनि खिलाइदिने,
Happy birthday to you Lata दिदी।
म पनि खिलाउनु पर्छ।
ऊ पनि खिलाउने रे हौ।
म तपाईँलाई खिलाउनु।
लु खिलाउ न त, यो खिलाउ, यो खिलाउ न हातमा। ल
Happy birthday, Pupu.
thank you.
Happy birthday फुपू अरे।
खै भँदैन यसले त खिलाउँदैन के हो।
आमामामा आँखा के गरेको आमा, यसरी त लता तपाईँले आँखा हेर्नु त यसो अरे।
खोइ हौ निस्किँदैन पनि हौ। लु लु अब त्यसको पाला आयो। अब
अनुहारमा नलगाऊ, मेरो अनुहार बिग्रिन्छ
ल
लगाइदियो अनुहार
केकको उयसले। यसरी वेस्ट गर्नु हुँदैन त। यो सानो बना। Thank you. के साह्रो रिसाइ रिसाइ खिलाएको, खै सानो भन्दा नि हात दुखेको छ।
ए
बोजू काटिदिनु।
काटिदिनु अरे,
के भयो, के काट्नु सकेन?
काटिदिनु अरे।
अहिले म यसरी गम गरिदिन्छु।
अरू आऊ, बोजूले खाना लगाइदिन्छ।
फुपू, तपाईँको केक रुचलाई मिठो लागेन होला।
सबै खानु के गर्नु।
ल सक्यो बर्थडे, लता दिदीको बर्थडे।
आफ्नो फ्यामिलीहरू चाहिँ नि बदमा बच्चा यसै गर्छ, के के लाग्छ होइन, यसै गर्छ, मुख आगो होइन, गप।
लु अब खाना खायो अनि केक हालिदिन्छु म।
खोइ म पनि खिलाइदिउँ न त केक, कि नखिलाइदिनु?
लु खिलाउनु
मेरो त उल्टा हात भयो अब। सरी नुहा।
म झन्।
ला चक्कु त कस्तो लुटाउन लु, चक्कु दिएछ है बुढोले त। ला क्यामेरा पक्रिनु कै केक खुवाउनु भयो त।
उल्टा यस्तो चल्दैन, यस्तो चल्दैन।
अलिअलि लाउँदा केही पनि हुँदैन बर्थडेको दिन। ए
यसरी वेस्ट गर्छ नि, वेस्ट गर्नु हुँदैन।
खोइ त thank you भनेको हामीलाई चाहिँ।
Thank you, thank you, thank you, thank you.
यहाँ चाहिँ हाम्रो बर्थडे गर्लले चाहिँ खाना खानु हुँदैछ।
के छ झन् त्यत्रो भन्छु नि,
बर्थडे गर्ल चाहिँ पनि किन
अब फ्याँकिदिन्छु थाल सालहरू।
थाल कुन थाल फ्याँकिदिने? मासु भन्दा नफ्याँक्नु मासु।
बाबा म छैन त।
हामी चाहिँ लता दिदीकोबाट पनि आयो हो। अन्त आज चाहिँ लता दिदीले मलाई खाना खानु पनि बोलाएको थियो हो। सो अहिले चाहिँ यहाँ बिग बस हेर्दैछु नि त म चाहिँ, त्यही भएर साउन्ड आउँदै होला। र खाना खानु बोलाएको थियो मलाई होइन उसले। अनि केक कटिङ गऱ्यो, खानासाना खायो। खाना खाएको त मैले भिडियो गर्नु बिर्सेछु हो, बादमा पो याद आएको। सो यति नै हो गाइस, तपाईँहरूलाई कस्तो के लाग्छ please like, comment, share and subscribe पनि गरिदिनुहोस्। Bye bye, good night.